सरकारी विज्ञापन निजी मिडियालाई दिनुपर्ने नपर्ने भन्ने कानुनी विवादमा आज सर्वोच्च अदालतमा सुनुवाई हुने भएको छ। सरकारी र निवेदक पक्षका कानुन व्यवसायीले आज सर्वोच्च अदालतमा सरकारी विज्ञापन निजी मिडियालाई दिनुपर्ने नपर्ने सम्बन्धमा द्विपक्षीय सुनुवाईका लागि सर्वोच्चमा आज दुवै पक्षलाई उपस्थित हुन झिकाइएको छ। गत चैत्र 24 गतेको सुनुवाई पश्चात सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले कानुनी आधारबारे अन्तरिम आदेश दिने नदिने विषयमा छलफल गर्न सरकारलाई झिकाइसकेको छ। नेपाल मिडिया सोसाइटीका अख्तियार प्राप्त अधिवक्ता अनन्तराज लुइटेलले मिडियामाथि लगाएको विज्ञापन निषेधलाई चुनौती दिँदै चैत्र 23मा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। मिडिया सोसाइटीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, सतीश कृष्ण खरेल, बार अध्यक्ष डाक्टर विजय प्रसाद मिश्र, महासचिव केदार कोइराला, वरिष्ठ अधिवक्ता ललित बहादुर बस्नेत, अधिवक्ताहरू माधव बस्नेत, अनन्तराज लुइटेल, विकास भट्टराई, कीर्तिनाथ शर्मा पौडेल, प्रतिभा उप्रेती, विशाल थापा, भक्तिराम घिमिरे लगायतले बहस गर्ने बताइएको छ। राष्ट्रिय दैनिक लगायतका प्रमुख सञ्चार माध्यमका प्रकाशकहरूको संस्था रहेको नेपाल मिडिया सोसाइटीले अधिवक्ता लुइटेलले सरकारको निर्णयलाई सर्वोच्च अदालतमा चुनौती दिएको हो। राष्ट्रिय दैनिक पत्रिका, टेलिभिजन र एफएमहरूको अर्को पेसागत संस्था मिडिया अलायन्सले पनि यसको समर्थन गरेको छ। चैत्र 18 गतेको सचिव स्तरीय निर्णय गरेर सरकारी विज्ञापन निजीमा नदिने निर्णय सरकारले गरेको थियो। रिटमा उत्प्रेषणको आदेशद्वारा बदर गरी अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने, कुनै पनि तवरले कमजोर बनाउने कार्य नगर्नु नगराउनु भनी प्रतिषेध मिश्रित परमादेश माग गरिएको छ। मुद्दाको टुङ्गो लाग्न समय लाग्ने भएकाले त्यतिन्जेल सो निर्णय नरोकिए जनताको अभिव्यक्ति स्वतन्त्रतामा प्रतिकूल असर परी मुलुकको चौथो अङ्ग नै धराशायी भई अभिव्यक्ति स्वतन्त्रता तथा सूचनाका हकमा समेत गम्भीर असर पर्ने भएकाले अन्तरिम आदेश समेत रिटमा माग गरिएको छ।